Good morning DXN.
र आज हाम्रो विभिन्न डिएक्सनको क्षेत्रमा चाहिँ हाम्रो सर, म्याडम, मिसहरू हुनुहुन्छ र हाम्रो विभिन्न क्षेत्रबाट आदरणीय लिडरहरू पनि हुनुहुन्छ। साथै हामी आज सरले भनिसक्नुभयो अलिकति थोरै पनि छौँ हाम्रो विशेष चाडको कारणले गर्दा, तापनि हामीले चाहिँ हाम्रो धन सरले रिक्वेस्ट गर्नुभएको कारणले गर्दाखेरि चाहिँ आज समयको बावजुद पनि थोरै समय निकालेर हामीलाई चाहिँ केही क्षण चाहिँ स्वास्थ्य सम्बन्धी पनि गफगाफ स्वास्थ्यको बारेमा कुराकानी गरौँ, आफ्नो कन्टिन्यू गर्ने चाहिँ एउटा अनलाइन मिटिङ, जुम मिटिङ हामी गरौँ भन्ने कुरा गर्नुभएको हुनाले म पनि यहाँ उपस्थित भएको छु। सबैलाई धन्यवादका साथै गुड मर्निङ डिएक्सन भन्दै म मेरा भनाइहरू केही राख्नको लागि अनुमतिका साथै म आफ्ना भनाइहरू अगाडि बढाउन चाहन्छु। र हामी विशेष गरेर प्राय डिएक्सनमै प्राय सबै डिएक्सनमै भएको साथीहरू नै उपस्थित छौँ होला है। र त्यो भएको कारणले गर्दा चाहिँ अब डिएक्सनमा चाहिँ हामीले नसोचेको, नपाएको, नदेखेको कुराहरू देख्न पाइँदो रहेछ क्या सरहरू, जो कि हामीले डिएक्सनभन्दा फाल्टु क्षेत्रमा, डिएक्सनभन्दा बाहिरको क्षेत्रमा हामीले पहिले कसो देखेका थियौँ होला होइन, तापनि हामीले डिएक्सनको क्षेत्रमा आइसकेपछि चाहिँ हामीले नसोचेको र नपाएको कुराहरू पाइँदो रहेछ भन्ने कुराहरू चाहिँ म यहाँहरूलाई जानकारी गराउँछु। किनभने डिएक्सनमा अहिले म पनि 16 वर्ष 9 महिनाको रफ्तारमा चलिरहेको छ। त्यस कारणले गर्दा डिएक्सन जो यस्तो प्लेटफर्म हो सर, जो तपाईँ हामीले नै सोचेका थिएनौँ क्या, डिएक्सनमा चाहिँ यस्तो हुँदो रहेछ, यस्तो पाइँदो रहेछ र डिएक्सनले चाहिँ हामीलाई यस्तो बनाउँदो रहेछ भन्ने कुराहरू चाहिँ हामीले सोचेको थिएन। मैले चाहिँ सोचेको थिएन भनौँ न, किनभने हामी चाहिँ एउटा विदेशको भूमिमा चाहिँ काम गर्न गएको व्यक्तिहरू हौँ, हामीलाई राम्रोसँग मान्छेहरू हौँ। त्यस कारणले डिएक्सन क्षेत्रमा आइसकेपछि चाहिँ जस्तो सुकै भएका छौँ, डिएक्सनको प्लेटफर्म आइसकेपछि चाहिँ हाम्रो जिन्दगी हामी निरोगी त अटोमेटिक त्यो सेवन गर्दा त्योबाट पाउने बेनिफिटले हामीले सधैँ सेवन गऱ्यौँ भने पाउने नै हो। र पनि हामी यदि मान्छेहरू चाहिँ फरक किसिमको हुन्थ्यो भने हामीले चाहिँ यस क्षेत्रमा आइसकेपछि चाहिँ सबै कुरा पुरै चेन्ज हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले पाएको छु सरहरू। यसमा चाहिँ हामी यदि डिएक्सन गरेका थियौँ भने, डिएक्सन पाएको थिएन भने अहिले तपाईँ हामी यसरी भेट्ने चाहिँ अनलाइनमा जुम साथीभाइसँग हामीले गफ गर्ने अवसर, हामीले पैसा तिरेर जानुपर्ने भन्ने कुराहरू सिकाइँदैन, तर यो क्षेत्रमा आइसकेपछि हामीले स्वास्थ्य कसरी हुन्छ, समृद्धि कसरी हुन्छ र खुसी कसरी पाइन्छ भन्ने कुराहरू चाहिँ पाइँदो रहेछ। त्यस कारणले एउटै प्लेटफर्मबाट एउटै वस्तुबाट हामीले नसोचेको कुराहरू चाहिँ यहाँ पाइरहेका छौँ। हामी राम्रोसँग नेपाली बोल्न पनि जान्दथेनौँ। हामी 8-10 जना साथीभाइसँग बोल्न राम्ररी हिचकिचाउँथ्यौँ, डराउँथ्यौँ। कुनै कार्यक्रममा, कुनै मिटिङमा, कुनै काहीँ बोल्नु पर्यो भने मलाई आउँदैन, म जान्दिनँ, मैले चाहिँ यो अध्ययन गरेको छैन, यो सम्बन्धी मसित ज्ञान छैन भनेर हामी चाहिँ पछि पर्थ्यौँ भने यो क्षेत्रमा आइसकेपछि चाहिँ त्यो विभिन्न ज्ञानका कुराहरूका साथै हामीलाई स्वास्थ्य कसरी रहने, समृद्धि कसरी हुने, खुसी कसरी हुने र आफ्नो साथीभाइहरू कसरी बनाउने भन्ने कुराहरू यहाँ सिकाइन्छ क्या सर। त्यस कारणले गर्दाखेरि डिएक्सन चाहिँ यति राम्रो प्लेटफर्म हो, यो सोच्दा पनि नसोचेको ठाउँ हो क्या। जो जति जहिले पनि जुन टाइममा पनि हामीले गरे पनि यसमा फाइदै फाइदा नै पाइन्छ क्या सरहरू। हामीले डिएक्सन गर्नलाई हामीले टाइम छुट्याइरहनु पर्दैन नि त। हामीले चाहिँ बेलुकाखेरि फुर्सदको समयमा 1 घन्टा साथीभाइसँग गफ गर्दा गर्दा पनि भयो, बिहानको समयमा गरे पनि भयो, कुनै पनि समय 2-4 मिनट निकालेर हामीले यो व्यवसाय गर्न सक्छौँ। र यो व्यवसाय गर्नको लागि हामीले क्षमतावान मान्छे मात्रै चुन्नु पर्दैन, हामीले चाहिँ एकदम रोगी मान्छे मात्रै पनि छान्नु पर्दैन। हामीले चाहिँ जस्तो सुकै मान्छेलाई पनि, जस्तो सुकै व्यक्तिलाई पनि हामीले यो प्लेटफर्ममा चाहिँ हामीले एन्ट्री गर्न सकिन्छ। र डिएक्सनको बारेमा स्वास्थ्य सम्बन्धीका ज्ञानका कुराहरू हामीले बाँड्न सकिन्छ क्या। त्यस कारणले गर्दा डिएक्सनमा चाहिँ हामीले आफूले जो वस्तुहरू हामीले बाहिरबाट त्यो चिज चलाइरहेका छौँ त्यो वस्तुहरू डिएक्सनको यो स्वास्थ्यवर्धक सामानहरू चाहिँ प्रयोग गरौँ, हामीले खाउँ, हामीले दाँत मलाउँ, हामीले नुहाउँ, हामीले चाहिँ कफी खाउँ र विभिन्न फुड सप्लिमेन्टहरू खाउँ। त्योबाट पनि हामीले स्वास्थ्य पाइन्छ, हामीसित भएको रोग पनि ठिक हुन्छ र फुड सप्लिमेन्ट जस्तो चिजले हाम्रो मरेको सेल कोषहरूलाई पनि राम्रो गर्छ र हामी तन्दुरुस्त निरोगी पनि बन्छौँ। र एउटा हाम्रो चाहिँ जस्तो विदेशमा गएर हामी काम गरेर पैसा कमाउँथ्यौँ भने डिएक्सनको क्षेत्रमा चाहिँ बोनस स्वरूप हामीले आफ्नो कर्तव्य नियमित पिबीहरू मेन्टेन गऱ्यौँ भने त्यसबाट हामीले पैसा पनि कमाइदो रहेछ भन्ने कुराहरू चाहिँ मैले यहाँहरूलाई राख्न चाहेँ। त्यसकारण यो वस्तुबाट यदि हामी विदेशमा रहँदा मात्रै, कम्पनीमा काम गर्दा मात्रै हामीले पैसा कमाइदो रहेछ भन्ने हाम्रो चाहिँ दिमागमा त्यो कुरा रहन्थ्यो भने अहिले चाहिँ कस्तो हुँदो रहेछ भने कुनै पनि हामीले एउटा सिस्टममा रहेर काम गरियो भने त्यो सिस्टमले गर्दा हामी त्यो विदेशबाट नेपाल आएपछि जहाँसुकै जाउँ, होइन, नेपाल बसौँ या नेपाल आएर अर्को देश जाउँ, जहाँ गए पनि यो व्यवसायलाई हामीले छोड्यौँ भने, डिएक्सनको प्रोडक्टहरू खान छोड्यौँ भने, नुहाउन छोड्यौँ भने, दाँत मोल्न छोड्यौँ भने, कफी पिउन छोड्यौँ भने र विभिन्न भिटामिनहरू पनि हाम्रो स्वास्थ्यको लागि खान छोड्यौँ भने हाम्रो जिन्दगीलाई चाहिँ अटोमेटिक चेन्ज गर्छ क्या यसले। हामी यस्तो व्यक्ति हौँ नि जो अत्यन्तै रोगी छ, त्यो व्यक्तिलाई पनि फिट भयो, अत्यन्तै वृद्ध छ उसलाई पनि भयो, भर्खर जन्मेको बच्चाले पनि खान मिल्ने फुड सप्लिमेन्टहरू छ। र हामीले कोही व्यक्तिहरू डक्टर भयो, इन्जिनियर भयो, पाइलट भयो, होइन, र विभिन्न किसिमका विभिन्न क्षेत्रबाट चाहिँ आफूले गरेको कामहरूको साथसाथै यो व्यवसायलाई चाहिँ सँगै लिएर जान सकिन्छ। यसलाई चाहिँ छुट्टै टाइम हामीलाई पर्दैन। हलो जोत्ने किन नहोस्, घाँस काट्ने किन नहोस्, होइन, टिचर किन नहोस्, डक्टर किन नहोस्, विभिन्न क्षेत्रको साथीहरू, कोही व्यवसाय नभएको मान्छेलाई पनि यो एउटा स्वास्थ्यवर्धक वस्तुहरू हामीले प्रयोग गर्दा गर्दै योबाट पाउने बेनिफिटले गर्दा चाहिँ आजको दिनमा हामीले विदेशमा गएर मात्रै हामीले जीवन परिवर्तन गरिन्छ, पैसा कमाइन्छ र आफ्नो लक्ष्य आफ्नो सपनाहरू पुरा गर्न सकिन्छ भन्ने एउटा चाहिँ ज्ञान थियो भने यो क्षेत्रमा आइसकेपछि त्यो सबै कुराहरू चाहिँ एउटै प्लेटफर्ममा आफूले टाइम चाहिँ दिएर काम गर्न सकियो भने, एउटा पार्ट टाइमको रूपमा रहेर काम गर्न सकियो भने हाम्रो जिन्दगी परिवर्तन अटोमेटिक हुन्छ, हैन? जिन्दगी परिवर्तन गर्नलाई चाहिँ धेरै भएको समय लगानी गर्नु पनि पर्ने रहेछ। यति मात्रै हो, हामीले आफूले बुझ्नु पर्यो र त्यो चिजलाई सही तरिकाले उपभोग गर्न सक्नु पर्यो, जान्नु पर्यो र आफ्नो साथीहरूलाई सही तरिकाले उपभोग गराउँदै गइयो भने हामीले आफ्नो जिन्दगीमा नसोचेको प्रतिफल पाइन्छ। हेर्नुहोस्, सफलता पनि त्यति नै पाइन्छ। किनभने यो अहिलेसम्म मैले नै सोचेको थिइनँ कि यो क्षेत्रमा आएर यो प्लेटफर्ममा बसेर हामी चाहिँ एउटा काम गर्ने हैसियतमा गएको व्यक्ति अहिले चाहिँ हामी विभिन्न देशहरूबाट चाहिँ विभिन्न देशको पैसाहरू चाहिँ एउटा देशमा बसेर पाइँदो रहेछ। तर हामी त त्यही देशमा गएर मात्रै पनि काम गरेर पाइन्थ्यौँ सोचेको थियो, के पाइन्छ भन्ने सोचेको थियो, तर त्यो होइन रहेछ। हाम्रो सोच बदल्नु पर्यो, हाम्रो खाना बदल्नु पर्यो। हामीले सोच र खाना बदल्यौँ भने हाम्रो अटोमेटिक सबै कुराहरू बिस्तार बिस्तार बदलिँदै जान्छ। हामीले आफ्नो साथीभाइहरूलाई कन्टिन्यू लगानी गर्ने समय, लगानी गर्ने पैसा र आफूले बातचित गर्ने समयलाई पनि ल है साथीभाइ यस्तो गर्दै जाउँ, यो डिएक्सनको प्रोडक्टहरू खाउँ, होइन, यसबाट चाहिँ हामीले फाइदाहरू पाइँदो रहेछ। हामीले चाहिँ भन्दै मात्रै गइयो भने पनि तपाईँको चाहिँ 1-2 वर्षमा विदेशमा रहँदा रहँदै त्यही कम्पनीमा काम गर्दा गर्दै हामी अटोमेटिक हामी चाहिँ छुट्टै प्रकारको एउटा व्यवसाय भइसकिन्छ क्या। हामीले भोलि त्यो देश छोडेर आउँदा, त्यो कम्पनी छोडेर आउँदा पनि हामी चाहिँ नेपालमा के गरौँ कसो गरौँ भनेर भौतारिनु पर्दो रहेछ क्या मित्रहरू। आजबाट हामीले यो गरेको छ भने आज हामीले गऱ्यौँ न, तर त्यही कम्पनीलाई मात्रै टाइम दियौँ, त्यही समय मात्रै हाम्रो चाहिँ कम्पनीमै लगानी गऱ्यौँ भने भोलिको दिनमा चाहिँ हामीले नेपाल आइसकेपछि फेरि के गरौँ कसो गरौँ कता जाउँ होइन भन्ने विभिन्न कुराहरू चाहिँ हाम्रो दिमागमा आइरहन्छ। तर एउटै ठाउँबाट हामीले चाहिँ इस्टाब्लिस भएर आइयो भने कम्पनीमा काम त गरिन्छ नै, कम्पनीमा काम गर्दा गर्दै बचेको समयलाई चाहिँ सही तरिकाले सदुपयोग गरियो र सही ठाउँमा लगानी गर्न सकियो भने भोलिको दिनमा चाहिँ हामी स्वजीवी हुँदो रहेछ। स्वजीवी भनेको चाहिँ तपाईँ हामी जहाँ गए पनि सँगसँगै जाने वस्तु हो क्या। अब भोलि के गरौँ कसो गरौँ, हामीले चाहिँ भोलि त्यहाँ गएर बा नेपाल गएर चाहिँ अर्को देश जानुपर्छ भन्ने पनि हुँदो रहेछ। जहाँ बसे पनि अथवा विदेशै गए पनि आफूले गर्ने कर्तव्य, आफूले गर्ने काम गरियो भने प्रत्येक महिनामा आउने फाइदाहरू चाहिँ हाम्रो पाइ नै रहँदो रहेछ क्या। त्यस कारणले गर्दा यो चिज अब क्यान्सर पनि नबन्ने होइन र हामीले त्यो वस्तुहरू चाहिँ प्रयोग गऱ्यौँ भने त्यो समस्याबाट पनि हामी चाहिँ स्वास्थ्य हुने रहेछ र स्वास्थ्य हुँदा हुँदै हाम्रो चाहिँ जिन्दगी पनि बनिँदो रहेछ र हाम्रो सोच परिवर्तन भयो भने हामीले लाइफमा चाहिँ धेरै ठुलो लगानी गरेर जोखिमपूर्ण काम पनि गर्नु पर्दो रहेछ। थोरै लगानी र थोरै समय मात्रै छुट्याउँदा पनि डिएक्सनमा चाहिँ सफल व्यक्ति बन्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ मैले पाएको छु। यही कुराहरू चाहिँ यहाँहरू समक्ष राखेँ मैले। र यो वस्तुहरू हामीले आफूले आफ्नो तरिकाले प्रयोग गर्ने होइन, सिस्टमलाई फलो गरेर, जो कि प्रत्येक दिनमा हामीले होइन प्रयोग गर्दै जाँदा सिस्टमलाई चाहिँ फलो गरेर गइयो भने र आफ्नो महिनाको पिबीहरू मेन्टेन गरियो भने र आफूले साथीभाइलाई पनि त्यही कुराहरू सिकाइयो भने भोलिको दिनमा तपाईँ हामी सबै नै सफल हुन सकिँदो रहेछ। मान्छे सफल हुनलाई चाहिँ त्यत्रो ठुलो चाहिँ ज्ञान हासिल गरेर आइराख्नु पर्ने रहेछ कि सानो ठाउँबाट थोरै लगानी गरेर पनि मान्छे चाहिँ धेरै राम्रो मान्छे बन्न सक्दो रहेछ। किनभने हिजोको दिनमा चाहिँ म पनि धेरै दुःख पाएको व्यक्ति हो, होइन? त्यस कारणले गर्दा मैले पाएको र मैले अहिले पाइराखेको र भोलि पनि पाउने कुराहरू चाहिँ कन्टिन्यू छँदैछ क्या। तर आफूले जबसम्म 12 घन्टामा 12 घन्टा ड्युटी गरिन्छ, अरू 4-5 घन्टा चाहिँ टाइम लस गरिन्छ, विभिन्न जस्तो कामहरूमा चाहिँ खर्चिन्छ भने त्यो समयलाई मात्रै हामीले डिएक्सनमा लगानी गरियो भने हामीले जिन्दगीलाई चाहिँ धेरै राम्रो बनाउन सकिन्छ क्या। चेन्ज गर्नको लागि त्यत्रो गाह्रो पर्दै रहन्छ। र अब हामी अटोमेटिक सिस्टममा गएर त त्यो गरि नै गइयो, तर यो प्रोडक्टहरू खाइयो भने चाहिँ तपाईँको हाम्रो जिन्दगी म नहौँ भन्दा पनि हुँदो रहेछ क्या। जस्तो मैले त्यो खाएँ भने त हाम्रो एमसी मित्रले अघि भन्नुभयो नि त, त्यो चिज चाहिँ हामीले प्रयोग गरिसकेर हाम्रो भित्र गइसकेपछि अटोमेटिक त्यसले गर्ने काम त गरि नै हाल्छ। तर त्यो सँगसँगै हामीले बार्नुपर्ने कुराहरू, त्यो सँगै खानु नहुने केही कुराहरू पनि हुनसक्छ, त्यो कुराहरूलाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। जस्तो हामीले यता स्वास्थ्यको लागि भनेर स्वास्थ्यवर्धक प्रोडक्ट पनि खाने र बाहिर गएर केमिकलयुक्त चिज पनि खाइदिने गरियो भने चाहिँ त्यो वस्तुहरूले काम गर्न अलि सक्दैन। किनभने केमिकल भएको चिजहरूलाई चाहिँ काट्ने काम गर्छ, काट्ने काम गर्दा हाम्रो शरीरमा राम्ररी लाग्न पाउँदैन। त्यस कारणले गर्दाखेरि हामीले यो वस्तु प्रयोग गर्दा हामीले भरिसक धेरै कुराहरूलाई चाहिँ ख्याल गरेर खाइयो भने जिन्दगीको हिजो भोलि आउने हाम्रो ठुलो ठुलो समस्याहरूलाई पनि आजबाट हामी धेरै टाढा राख्न सकिने रहेछ। जस्तो भोलि आउने समस्या त हाम्रो थाहा हुँदैन, होइन? हामीले खाएको खानेकुरा, हामीले पिएको पानी, हामीले लिएको हावा, होइन? र यो तपाईँको चाहिँ वातावरण नै खराब छ क्या, पानी पनि खराबै छ, अनि धुवा धुलो दुर्गन्ध यो विभिन्न किसिमको छ। हामीले खाने खानामा पनि प्राय सबै कुरामा जङ्क फुडहरू, हामीले कुन खानेकुराहरू खाने, कस्तो खाना खाँदा चाहिँ हाम्रो स्वास्थ्यवर्धक हुन्छ, कस्तो खानाले चाहिँ हामीलाई राम्रो गर्छ भन्ने कुराहरू चाहिँ हामी छुट्याएर खान सकियो भने, छुट्याएर चाहिँ खान जानियो भने हाम्रो जिन्दगीमा धेरै चाहिँ हामी स्वास्थ्य पनि हुन सकिँदो रहेछ कि। जस्तो हामीले खानेकुरा खान पाउने बित्तिकै हामीले खाइहाल्ने होइन, त्यो वस्तु कस्तो हो त्यसलाई चाहिँ हामीले निहालेर खाने हो कि, होइन? त्यसले मलाई कतिसम्म हानि गर्छ भन्ने कुराहरू चाहिँ छुट्याएर खान सक्यो भने हाम्रो जिन्दगीमा त्यत्रो ठुलो समस्या पनि नआउने रहेछ। तर हामी चाहिँ जहाँ गए पनि जे पाए पनि, होइन, पाए जति चाहिँ सबै लाएको लाए गरियो भने त जिन्दगी त लथालिङ्ग नै हुन्छ। त्यस कारणले गर्दा थोरै थोरै र कन्टिन्यू सधैँ नै सेवन गर्ने हो क्या सर। जस्तो हामीले अब जति बाहिरको चिजले दाँत मोल्छौँ, नुहाउँछौँ, होइन, खान्छौँ, तर यो फुड सप्लिमेन्टले पनि कन्टिन्यू हामीले प्रयोग गऱ्यौँ भने हाम्रो जिन्दगीमा सधैँभरि नै सानोतिनो समस्या त त्यतिकै हराइ नै हाल्छ, तर ठुलो समस्या पनि एकैचोटि आउन दिँदैन। जस्तो आरजिजिएल छ, स्पाइरुलिना छ, मोरेन्जी जुस छ, होइन, विभिन्न कफी छ। कफीले पनि हामीलाई चाहिँ तपाईँको चाहिँ ग्यास्ट्रिक अल्सरलाई हल्का काम गर्छ, होइन, दिमागको स्मरण शक्ति बढाउँछ, शरीरलाई फुर्ती गर्छ। अब कति हामी त अल्छी पनि छौँ नि त, होइन, हामी चाहिँ जुरुक्क उठेर चाहिँ योगाहरू गर्नुपर्ने, बिहान पानीहरू पिउनु पर्ने, कसरी चाहिँ गर्दा राम्रो हुन्छ भन्ने कुरा सबै ज्ञान हामीलाई नहुन सक्छ। त्यस कारणले गर्दा यो डिएक्सनको धेरै राम्रो सिक्न पाइन्छ। र हामी हिजोको दिनमा चाहिँ हामी कस्तो मान्छे बन्छौँ भन्ने सोच, जो व्यक्तिको म चाहिँ राम्रो मान्छे बन्छु, म चाहिँ लिडर बन्छु अथवा म चाहिँ यस्तो बन्छु भन्ने जो व्यक्तिहरूको सोच छ त्यो अनुसार काम गर्न सक्यो भने त्यो बन्नलाई गाह्रो रहन्छ क्या। तर हामीले सबभन्दा पहिला हाम्रो खाना चेन्ज गर्नु पर्यो, हाम्रो चाहिँ सङ्गत चेन्ज गर्नु पर्यो, हाम्रो बानी चाहिँ चेन्ज गर्नु पर्यो र साथीभाइलाई पनि राम्रो साथीभाइहरू लिने, नराम्रोलाई चाहिँ अलि पर पर सार्ने गरियो भने चाहिँ हामीले जस्तो भन्यो त्यस्तै भन्न सकिन्छ। नराम्रो साथी पनि नजिक आउँछ भोलिको दिनमा, राम्रो साथी पनि टाढा जान सक्छ क्या। यो सिस्टम नै यस्तो छ कि जस्तो भनिन्छ नि, मौरीको सङ्गत गरे फुलतिर, झिँगाको सङ्गत गरे फोहोरतिर, त्यस्तै हो क्या। अब जो व्यक्तिहरू चाहिँ अब फोहोरतिर रमाउनुहुन्छ उहाँहरूको सङ्गत गर्यो भने उहीँ राम्रो हुन्छ र मौरीको सङ्गत गरियो भने त सधैँभरि फुलमै त जाने हो। डिएक्सनको साथीभाइहरूसँग सङ्गत गरियो भने त जहिले पनि राम्रै त जाने हो। कहिल्यै पनि यसलाई चाहिँ बिगारौँ, यसलाई चाहिँ म नराम्रो बाटोतिर लैजाउँ भन्ने खालको चाहिँ कसैले पनि गरिँदैन क्या सर। यसमा त्यो सिकाइँदैन पनि, त्यस्तो विद्याहरू त्यसमा यो काम पनि गरिँदैन। त्यस कारणले गर्दा खाना बदलौँ होइन, सोचाइ बदलौँ र हामीले चाहिँ सङ्गत बदल्यौँ भने हाम्रो जिन्दगी परिवर्तन गर्नलाई गाह्रो पर्दो रहन्छ। र हामी खानेकुरामा पनि होइन, हाम्रो पैसा त कन्टिन्यू जाइ नै हाल्छ, कन्टिन्यू गए तापनि त्यो पैसालाई चाहिँ सही ठाउँमा सदुपयोग गर्न सक्यौँ भने र त्यही पैसालाई सही तरिकाले लगानी गर्न जान्यौँ भने भोलिको दिनमा चाहिँ हामी एउटा चाहिँ व्यवसाय अथवा हेल्दी मान्छे भनौँ न, स्वास्थ्यवर्धक खाएर स्वास्थ्य मान्छे चाहिँ बन्न सकिन्छ। हामीले त अरूलाई आफू नखाइकन स्वास्थ्य चाहिँ बनाउन सकिन्न। सबभन्दा पहिला हामीले आफूले त्यो वस्तु कस्तो छ त्यो प्रयोग गर्ने हो क्या। आरजिजिएल खाने, स्पाइरुलिना खाने, मोरेन्जी खाने, त्यसले कतिको परिवर्तन मलाई गर्छ त? त्यो वस्तुले डाक्टर लिमले भने जस्तो होइन, उहाँले भन्नुभएको छ नि त, यो चिज खाऊ यस्तो समस्या ठिक हुन्छ, आरजिजिएल खाऊ होइन, स्पाइरुलिना खाऊ जसको चाहिँ मल्टिभिटामिन पुरा गर्छ, जसको ब्लड कमीहरू छ, जसलाई चाहिँ विकनेस हुन्छ, तागत जस्तो आउँदैन होइन, जस कब्जियत हुन्छ, त्यो व्यक्तिहरूलाई त्यसले राम्रो काम गर्छ। जस्तो मोरेन्जी जुस खाऊ होइन, जस्तो तल्लो पेटको समस्या छ, फोक्सोको समस्या छ, विभिन्न अब थाइरोइडको समस्या छ, यस्तो व्यक्तिहरूलाई चाहिँ त्यही वस्तुहरूले धेरै राम्रो काम गर्ने हुनाले हामीलाई चाहिँ समस्या आउनुभन्दा हामीले यो अगाडि सेवन गर्न सक्यौँ भने भोलिका दिनमा हामीलाई त्यो समस्याबाट हामी चाहिँ टाढै रहन सक्छौँ। आजको दिनमा हामीलाई समस्या छैन, मैले किन त्यो गर्ने हो र, म त निरोगी छ, तन्दुरुस्त छु होइन, तन्दुरुस्त छु, मलाई समस्यै छैन त, म त्यो वस्तुहरू चाहिँ किन प्रयोग गर्ने भन्दा भोलिको दिनमा हामीलाई त्यो समस्याहरू आउन सक्छ। त्यो आउनुभन्दा अगाडि नै हामी चाहिँ यो वस्तु प्रयोग गऱ्यौँ भने हामी चाहिँ सुरक्षित रहन्छौँ। त्यो समस्या हामीलाई आए पनि सानोतिनो मात्रै देखा पर्छ, तर ठुलो एकैचोटि आउँदैन। त्यस कारणले हामी स्वास्थ्य रहन र खुसी रहनको लागि र सुखी रहनको लागि पनि जबसम्म हामीसित जतिसुकै पैसा होस् होइन, हामी चाहिँ समस्या छ, परिवारहरू चाहिँ निरोगी छैन, रोगी छ भने भोलि त्यो पैसाले हामीलाई चाहिँ सुखी पनि रहन सकिँदैन र खुसी पनि रहन सकिँदैन होइन। हामीसित पैसा छँदैछ, ठुल्ठुलो हस्पिटल जाउँला, ठुल्ठुलो ठाउँ जाउँला, हामीले ट्रिटमेन्ट गराउँला, हाम्रो त ठिक भइहाल्छ नि भन्ने साथीभाइहरू म प्रशस्त भेट्छु होइन। तर त्यो चाहिँ अहिले मैले बुझ्दाखेरि चाहिँ त्यो चाहिँ हाम्रो ठिक होइन रहेछ, अलि मूर्ख्याइ रहेछ भन्ने कुरा चाहिँ मैले बुझिरहेछु क्या होइन। त्यस कारणले गर्दा आजबाट नै हामीले यो चिजहरू प्रयोग गर्दै गयौँ भने भोलिका दिनमा हामी जस्तो बन्न चाहने हो, तपाईँ कस्तो मान्छे बन्न चाहने हो, त्यो तपाईँ हाम्रै हातमा हुन्छ। मैले मेरो जिन्दगीलाई कतातिर लाने हो त्यो मेरै हातमा हुन्छ कि होइन। त्यस कारणले हामी कस्तो मान्छे बन्ने हो र कतातिर जाने हो, त्यो जिन्दगी डोर्याउने बाटो आफ्नै हातमा हुन्छ। त्यस कारणले गर्दा हामी जिन्दगीलाई राम्रोतिर लैजाने या जिन्दगीलाई चाहिँ नराम्रोतिर लैजाने। हुन त मान्छेले जिन्दगीलाई नराम्रोतिर लैजाउँ भनेर त लाँदैन, तर गर्दा गर्दै अटोमेटिक भइ नै हाल्छ होइन। तर जिन्दगी राम्रोतिर लैजाउँ भन्दाखेरि चाहिँ हट मेरो धेरै खर्च हुने रहेछ, पैसा जाने रहेछ भन्ने साथीहरू पनि पाइन्छ होइन। तर त्यो पैसाहरू चाहिँ भोलि त्यही ठाउँबाट कमाउन सकिन्छ नि त। आफू निरोगी हुने, परिवारलाई चाहिँ स्वास्थ्य राख्नु होइन, परिवार खुसी राख्नु चाहिँ सबभन्दा ठुलो सम्पत्ति त्यही हो जस्तो लाग्छ मलाई चाहिँ। त्यस कारणले गर्दा हामी चाहिँ यो वस्तुहरू प्रयोग गऱ्यौँ भने र साथीभाइलाई पनि गरायौँ भने होइन, हाम्रो एउटा सल्लाह सुझाव एउटा शब्दले मान्छेको चाहिँ परिवर्तन जिन्दगी हुनसक्छ र भइरहेको पनि छ कतिको चाहिँ होइन। एउटा शब्दले मान्छेको जिन्दगी परिवर्तन भएको छ। त्यस कारणले गर्दा हामी परिवर्तनशील, समय पनि परिवर्तनशील छ होइन। दिनानुदिन केमिकलले चाहिँ हामीलाई सखा बनाइराखेको छ। त्यस कारणले गर्दा हामी सोच बदलौँ, खाना बदलौँ र हामीले सङ्गत बदल्यौँ भने हामी कुनै पनि समयमा हामी परिवर्तन गर्न सक्छौँ। र हामी परिवर्तन हुनको लागि, स्वास्थ्य बन्नको लागि, हामीले सम्पत्ति कमाउनको लागि र खुसी हुनको लागि चाहिँ हामीले एउटै प्लेटफर्म डाक्टर लेमले दिनुभएको छ, त्यो चाहिँ डिएक्सन हो कि। डिएक्सनमा छुट्टा छुट्टै फरक काम कसैले गर्नु पर्दैन, सबैले गर्ने। मेम्बर सुरु भएदेखि अब डायमन्डसम्मले गर्ने होइन, एउटै काम। हामीले प्रत्येक महिनामा त्यो वस्तुहरू उपभोग गर्ने हो। हामीले उपभोग गर्ने, परिवारलाई पनि उपभोग गराउने, साथीभाइलाई पनि उपभोग गराउने र सबैले चाहिँ यो वस्तु उपभोग गराउँ है, स्वास्थ्यवर्धक छ, स्वास्थ्य हुन्छ भोलिको दिनमा भनेर गर्दै जाँदाखेरि हामी त्यही वस्तु खाँदा पिउँदा र खुवाउँदै जाँदाखेरि हामी चाहिँ देश विदेश भ्रमण गर्ने अवसर पनि हामीलाई मिल्छ होइन। हामीले चाहिँ अब विदेश गएर पैसा कमाएर धेरै ल्याएर हाम्रो सपनाहरू त हुन्छ नि त, विभिन्न सपना हुन्छ, घर बनाउने, कसैको जग्गा किन्ने, कसैको चाहिँ गाडी किन्ने, कसैले चाहिँ परिवारलाई चाहिँ सुख सहेलमा राख्ने होइन, कसैलाई चाहिँ देश विदेश घुमाउने विभिन्न सपना हुन्छ। त्यो सपनाहरू चाहिँ हामीले बाहिरी क्षेत्रबाट खासै त्यत्रो पुरा गर्न सकिन्छ जस्तो मलाई चाहिँ लागेन। त्यस कारणले गर्दा हामी समुद्रमा हामीले जति जालमा आउने त जति पनि आउँछ नि त, 50, 100, 20, त्यस कारणले हामीले कति गर्न सकिन्छ होइन, समुद्रमा गइसकेपछि आफ्नो कति दिमागले भ्याउँछ, कति गर्न सकिन्छ त्यति नै गर्ने हो। कतिले धेरै छिटो पनि धेरै गरेको हुन्छ छोटो समयमा होइन, कतिले चाहिँ लामो समयमा पनि ढिलो गरेको हुन्छ। त्यस कारणले बल्छी र होइन त्यो माछा मार्ने बल्छी र तपाईँको चाहिँ त्यो जाल लिएर जाने मान्छेमा जति फरक हुन्छ त्यस्तै डिएक्सनको देखेसम्म र मैले बुझेसम्म चाहिँ यदि डिएक्सनको क्षेत्रमा हामी ल्याएका थियौँ भने र डिएक्सनकै एक महिना मात्रै तपाईँको बोनस नआउने हो भने धेरै साथीभाइकै चुलो बल्न गाह्रो हुन्छ क्या। त्यस कारणले गर्दा स्वास्थ्य त अटोमेटिक भइ नै गयो, तर त्यहाँ त जिन्दगी पनि बन्यो नि त होइन। जिन्दगी बन्नु भनेको त तपाईँको प्रत्येक महिना जति आए पनि होइन, हामीले एक दिन काम गरेर पिबी मेन्टेन एक दिन त गर्ने हो नि होइन। 30 दिनमा 30 दिन पऱ्यौँ भने त तपाईँको एक वर्षमा त के हुन्छ हुन्छ नि। तर 30 दिनमा गर्न सकिन्छ र हामीले आफ्नो जिन्दगीलाई कस्तो बनाउने हो हैन, त्यो पनि गर्न सकिन्छ र हामी स्वास्थ्य रहन पनि सकिन्छ, निरोगी बन्न सकिन्छ हैन। आफ्ना साथीभाइ, छर छिमेकी, आफूले चाहेको भने जस्तो सबै कुराहरू चाहिँ यसबाट लिन सकिन्छ, फाइदा पाउन सकिन्छ। मात्र यति हो, हामीले लिन सक्नु पर्यो, गर्न सक्नु पर्यो हैन। भन्न त कति साथीभाइले म त धेरै व्यवसाय गर्छु, मेरो दोकान छ, मेरो उता छ, मेरो टाइम छैन, म चाहिँ समय निकाल्न सक्दिनँ भन्नुहुन्छ। तर यसलाई चाहिँ डिएक्सनलाई छुट्टै समय निकाल्नुपर्छ जस्तो मलाई लाग्दैन हैन। डिएक्सनलाई सबै जतिवटा काम गरे तापनि त्यही काममा 2-4 मिनट 5 मिनट चाहिँ यो कुराहरू जोडिदियो भने यो यस्तो चिज है भनेर भनिदिने बित्तिकै हाम्रो जिन्दगीमा चाहिँ त्यो लागु हुन पनि सक्छ हैन। यदि लागु नभए पनि त्यो साथीले अर्कोचोटि खुल्दुली चाहिँ हुन्छ क्या, यो फलानु साथीले त यसो भन्दै थियो, बा के छ हौ यसमा भनेर। अहिले त हामीसित चाहिँ विभिन्न किसिमका स्मार्टफोनहरू पनि हामी चलाउँछौँ। स्मार्ट मोबाइलमा सर्च गरेर हेर्दा पनि हामीले यो वस्तुको बारेमा सबै कुराहरू जानकारी लिन सकिन्छ। अहिले त मान्छेहरूले स्मार्ट स्मार्ट मोबाइल चलाएको हुन्छ हैन। त्यो मोबाइललाई पनि जतिसुकै राम्रो आइफोन भए पनि, जतिसुकै राम्रो मोबाइल भए पनि हामीले त्यसलाई एक दिन ब्याट्री सिद्धिएपछि चार्जमा लायौँ भने त्यसले हामीलाई काम दिन्छ त? दिँदैन नि त। त्यस कारणले गर्दा हामीले त्यसलाई काम लिनको लागि चार्जमा लाउनु पर्यो। चार्ज गर्नु भनेको चाहिँ के छ है, कसो गर्दै हुनुहुन्छ हाम्रो डिएक्सन क्षेत्रमा भनिरहँदा पनि हाम्रो चाहिँ धेरै ठुलो विकास हुन्छ के। किनभने जबसम्म त्यो मोबाइललाई चार्ज गरिएन भने हामीले फाइदा पाइएन नि त, त्यहाँबाट आउने फोन चलाउन पाइएन हैन, मेसेन्जरमा कुरा गर्न पाइएन, फेसबुक हेर्न पाएन, वाट्सएप चलाउन पाएन हैन। त्यस्तै गरेर यो एउटा डिएक्सनमा पनि आफूले 8-10 जना साथीभाइ त प्रत्येक सबैको हुन्छ नै, त्यो साथीभाइलाई चाहिँ यो लाउँ खाउँ गरौँ है भन्दाखेरि सबैको चाहिँ जय जय हुन्छ हैन। तर हामी 2-4 दिन गर्छौँ हैन, 2-4 महिना गर्छौँ, त्यस पछाडि चाहिँ मसँग यस्तो समस्या छैन, ए के अरे समय छैन, अथवा मसँग पैसा छैन, अथवा म चाहिँ बिजी नै हुन्छु 24 घन्टा कामै गरिरहनु पर्छ, म चाहिँ फुर्सदै हुँदैन भन्ने साथीहरूका लागि पनि हैन, जस्तो सुकै काम भए पनि सँगसँगै नै 10 मिनट 15 मिनट समय चाहिँ निकालियो भने डिएक्सनलाई त इनफ हुँदो रहेछ हैन। हामीले जतिसुकै वस्तु बाहिरबाट प्रयोग गरेको वस्तु चाहिँ यताबाट प्रयोग गरौँ है, यो चाहिँ स्वास्थ्यवर्धक छ, बाहिरबाट गर्दा त केही पाइन्न, केमिकल पनि मिसावट छ, यो चाहिँ अर्ग्यानिक पनि छ, यसबाट चाहिँ भोलि हामीले खोजे जस्तो, रोजे जस्तो, चाहे जस्तो बन्न सकिन्छ है भन्ने एउटा सन्देश पनि जान्छ हैन। हामी चाहिँ अब अहिले नेपालमा बसेर पनि हिजोको दिनमा गएर विदेशमा जति काम गरेर, जति दुःख गरेर हैन पैसाको लागि पसिना बगाइन्थ्यो नि, आज यदि यो डिएक्सन गरिएको थिएन भने त्यो हामीले आजको दिनमा पनि गर्नै पर्थ्यो कि कतै न कतै गएर। तर आजको दिनमा त्यो गर्नुपर्ने आवश्यक रहेनछ क्या सरहरू। त्यसकारण मैले भन्न खोजेको के भने एउटा धारो हैन, पानीको मुहानबाट धारोलाई चाहिँ पाइप जडान गरेर आफू बसेको ठाउँमा जहाँ बसे पनि पुर्याउनु र एउटा गाग्री या बाल्टीमा बोकेको पानी लिएर आउनुमा धेरै फरक पर्दो रहेछ भन्ने कुरा चाहिँ मैले ज्ञान पाएँ। किनभने बाल्टी या गाग्रोमा ल्याएको पानी केही समय मात्रै हो, त्यो भित्रको पानी त्यहाँ रहन्जेली त्यो हामीले चाहिँ थोरै मात्रामा थोरै थोरै प्रयोग गर्दा पनि सकि नै जान्छ। तर त्यो पाइप जडान गरेर ल्याइसकेको वस्तु चाहिँ बरु थोरै थोरै आओस्, दिनमा 6-7 गाग्रा मात्रै आए पनि कन्टिन्यू रह्यो भने त थोपा थोपा झरे पनि महिनामा त थुप्रो पानी आयो नि त। त्यस कारणले गर्दा हाम्रो जिन्दगीलाई हामीले गाग्रोमा होइन, बाल्टीमा होइन, र हामीले चाहिँ पाइप जडान यो क्षेत्रमा चाहिँ परिवर्तन गराउन सक्छ। तर परिवर्तन गर्न मात्रै चाहनु पर्यो। जस्तो हामी जबसम्म म चाहिँ यो वस्तु खाएर स्वास्थ्य हुन्छु भन्ने मलाई विश्वास हुनु पर्यो नि त, होइन? त्यो वस्तु खाएर म चेन्ज पनि हुनु पर्यो नि, फेरि त्यसले मलाई चाहिँ परिवर्तन गरेको पनि हुनु पर्यो। जस्तो डिएक्सनको क्षेत्रमा चाहिँ राम्रो राम्रो कुरा गर्ने, आफू नखाइदिने हो भने त चेन्ज हुँदैन, होइन? हष्टपुष्ट राम्रो हुनु पर्यो नि त। त्यस कारणले गर्दा त्यो वस्तु खाएको कति छ भन्ने कुरो चाहिँ साथीभाइले गफ गर्दा हेर्दै पत्तो लगाइदिन्छ क्या फेरि यो क्षेत्रमा, होइन? हामीले त्यो वस्तुहरू डिएक्सनको कुरा गर्छौँ, तर के कति खाएका छौँ भन्ने कुरा पनि फेरि नखाइकन कुरा गरेको छ भने थाहा भइहाल्छ। त्यस कारणले गर्दा हामीले यो वस्तुहरू सबभन्दा पहिला आफूले प्रयोग गर्ने र आफूले पाएको फाइदाहरू अरूलाई बाँड्दा बाँड्दै हामीले चाहिँ अरूलाई चाहिँ दिँदा दिँदै हामी सबै, होइन, यसमा त अपलाइन डाउनलाइन, होइन, लभ लाइन सबैलाई नै राम्रो हुन्छ भन्दै, होइन, भन्दै अब म चाहिँ लगभग लगभग कुरा पनि सक्न सक्न लागेको है सर एमसी मित्र। 7 बज्न आँट्यो, अब धेरै समय चाहिँ नलिउँ होला, होइन? अब यो आइरहेको दीपावली साथै चाहिँ तपाईँको छठ पर्वको यहाँहरू सम्पूर्णलाई चाहिँ धेरै धेरै शुभकामना भन्दै हाम्रो यो चाहिँ जुम मिटिङमा मलाई आउनुहोस् भनेर ल्याउनु हुने हाम्रो धनबहादुर सरलाई धेरै धेरै हृदयबाट नै म धन्यवाद दिँदै, होइन, मेरा कुराहरू चाहिँ लगभग आजलाई चाहिँ यति नै मैले राखेँ भन्दै म यहाँबाट यहाँहरू सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै फेरि पनि भेट्ने बाचाका साथ म यहाँबाट आज बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। Good morning DXN.